हुँदै हुँदै यो चोरी यति चरम सीमामा पुगिसक्यो, यसमा शिक्षकहरू पनि र कर्मचारीहरू पनि खुब डुब्की लगाए र अभिभावक पनि खुब रमाए र मेरा विद्यार्थी यति प्रतिशत ल्याएर पास गरे भनेर अलि त्यस्ता पनि खुसी भए। शैक्षिक संस्थाहरू मेरा त जिल्लामा टप भयो, मेरा अधिराज्यमा टप मेरो संस्था भयो भनेर बाजा बजाउँदै घन्काउँदै नगर परिक्रमा गर्ने परिपाटी पनि आयो। तर बिस्तारै बिस्तारै यो कुरो चाहिँ ठिक होइन, यसलाई चाहिँ कम गर्नुपर्छ, चाहे यसलाई निरुत्साहित गर्नुपर्छ भन्ने कुरो शिक्षकभित्र पनि आयो र शिक्षकहरूले क्रमशः यसलाई सुधार गर्नुपर्छ भनेर सुधार गर्नेतर्फ चाहिँ लाग्यो र क्रमशः अहिले सुधार भइराखेकै थियो कि यो क्रममा नेपाल सरकारले फेल भन्ने शब्द हटाएर ग्रेडिङ सिस्टम ल्याएर नेपालमा लागू गरियो। हुन त चारैतिर यो पहिलेदेखि नै लागू भइसकेको थियो, नेपालमा अलि ढिलो लागू भएको हो। तर दुर्भाग्य के भन्नुपर्छ भने ग्रेडिङ त लागू गरियो तर सिस्टम नेपालले लागू गर्न सकेन। यसमा निरन्तर मूल्याङ्कनको प्रक्रिया थियो, परीक्षा प्रणाली हाम्रो पुरानै रह्यो, तर सिस्टम चाहिँ ग्रेडिङ भएको हुनाले विद्यार्थीहरूको बुझाइ के भयो भने यसमा त फेल भइँदो रहेनछ, यसलाई त स्वतः रूपले चाहिँ आफै पास भइन्छ। अनि विद्यार्थीहरूमा पढ्ने प्रवृत्तिको ह्रास भयो र पढ्ने प्रवृत्ति नभएपछि एक्जामिनेसनमा गाइड कहाँबाट ल्याउन सकिन्छ, कुन तरिकाबाट चोरी गर्न सकिन्छ, ती सबै हत्कण्डाहरू अपनाउने चाहिँ प्रक्रिया बढ्दै गएको हो मैले महसुस गरेको छु।
हजुर हजुर। नेपालमा विक्रम सम्वत 1990 देखि सुरु भएको एसएलसी परीक्षा तपाईँले भने जस्तै 2028 सालसम्म फलामे ढोकाको रूपमा परिणत भयो। त्यसपछि पनि एसएलसीलाई फलामे ढोकाकै रूपमा मानियो र एसएलसीको मान्यता यति धेरै हुन्थ्यो, यति धेरै हुन्थ्यो, गाउँमा एसएलसी पढेको भनेपछि श्रद्धा गर्थे, सम्मान गर्थे। तर अहिले त्यो अवस्था रहेन। अहिले एसएलसी एसईईमा परिणत भएको छ र तपाईँले भने जस्तै एसएलसी परीक्षामा विद्यार्थीले कसरी चोर्ने, कसरी लेख्ने, कसरी पास गर्ने भन्दा अरू कुरा सोच्दै सोचेनन्, पढ्नुपर्छ भन्ने धारणा विद्यार्थीमा हुँदै भएन। त्यसले गर्दाखेरि पनि गेस गाइड लेख्ने लेखकहरू पनि बढे, त्यसको प्रकाशनहरू बढे, त्यसको बिक्री वितरण पनि बढ्यो। अहिले ग्रेडिङ सिस्टम लागू भएको धेरै वर्ष भएको छैन नेपालमा। विद्यार्थीले फेलै नहुने भएपछि पास भइदो रहेछ भन्ने हिसाबले पढे भन्ने खालको कुरा तपाईँले गरिराख्नु भएको छ। अब प्रसङ्ग यही जोड्न चाहन्छु कि प्रदेश नम्बर 2 मा एसईई परीक्षामा किन यस्तो भइरहेको छ? आम अभिभावक यति बेला चिन्तित छन्, आम विद्यार्थी अन्यलमा छन्। 13 गतेदेखिको परीक्षा स्थगित भएको छ। विज्ञान विषयको परीक्षाको प्रश्नपत्र आउट भएपछि त्यो दिनको परीक्षा 22 गतेका लागि सारियो, तर शुक्रबार हुने भनेको सामाजिक विषयको परीक्षाको प्रश्नपत्र पनि आउट भएपछि अहिले प्रदेश नम्बर 2 मा पुरै परीक्षा स्थगित भएको छ। अब यो परीक्षा सौहार्दपूर्ण वातावरणमा सञ्चालन गर्नका लागि केही समयमा तालिका सार्वजनिक गर्ने शिक्षा विभागले पनि जनाएको छ। अब जयशङ्कर सर, यो प्रदेश नम्बर 2 को एसईई परीक्षाले विद्यार्थीमा, अभिभावकमा, आम मानिसमा चाहिँ कस्तो मनोवैज्ञानिक असर पर्छ होला, तपाईँले के अनुमान गर्नुभएको छ?
यो सन्दर्भमा अलिकति विगतमा जाउँ। एसएलसी हुँदासम्म प्रश्नपत्रहरूको छपाई अस्तिसम्म भारतबाट भएर छपाई भएर क्वेसनहरू आउँथ्यो। त्यो क्वेसनको स्तर र त्यो प्याकिङको स्तर बहुत उच्च कोटिको थियो र धेरै दिन भएको छैन यो प्रश्नपत्र नेपालमै छाप्न थालिएको छ र मैले प्रत्यक्ष रूपले अनुभव गरेको नेपालमा छाप्न थालिएपछि क्वेसनको छपाईको स्तर, पेपर र त्यसको प्याकिङको स्तरमा पनि गिरावट आएको छ। त्यो पनि चोरीलाई सहयोग गरिरहेको हो कि भन्ने चाहिँ मेरो एउटा मान्यता छ। त्यसको प्याकिङ बलियो हुनुपर्छ, स्तरीय हुनुपर्छ। त्यो नेपालले गरिराखेको, नेपाल सरकारबाट, शिक्षा विभागबाट भइराखेको होइन, त्यतापट्टि सुधार गर्नुपर्ने देखिन्छ।
र नेपालमा प्रश्नपत्र छापिएदेखि नै केही न केही रूपले प्रश्नपत्र हरेक वर्ष कहीँ न कहीँबाट कुनै न कुनै किसिमबाट लिक भइरहेको चाहिँ मेरो बुझाइ छ। तर यो सञ्जालकोले गर्दा अहिले चाहिँ मोबाइल नेटवर्कहरूले गर्दाखेरि यो 2 नम्बर प्रदेशमा भएको प्रश्नपत्रको लिक व्यापक भएको छ र त्यसले गर्दा यो 2 नम्बर प्रदेश नै बदनामको अवस्थामा भएको छ। यो नहुनुपर्ने घटना घट्यो, यसले प्रदेशलाई त कलङ्कित बनाएकै छ, साथसाथै विद्यार्थी अहिले धेरै मानसिक चिन्तामा छ। यो यसमा चाहिँ केही अवसरवादीहरूले आफ्ना अवसरको रूपमा यो घटनालाई लिएका छन् र विद्यार्थीहरूलाई रोडमा उतारेर अराजक स्थितिको सृजना गर्नेतर्फ पनि अग्रसर भएका छन्। त्यसकारणले सरकारले तुरन्तै यसको निराकरणका बाटोहरू खोलेर कहिलेबाट यो जाँच सञ्चालन गर्ने हो, तीव्र गतिमा आफ्ना सञ्जालहरूलाई लगाएर र परीक्षा छिटोभन्दा छिटो र मर्यादित ढङ्गले व्यवस्थित ढङ्गले सञ्चालन गर्यो भने समाधान हुन्छ, नभए अझ यो जटिल रूप लिँदै जान्छ भन्ने मेरो बुझाइ छ।
विगतका दिनमा एसईई परीक्षाको प्रश्नपत्र भारतमा छापिएर आउँथ्यो, त्यसले गर्दाखेरि लिक हुने डर त्यति हुँदैन थियो। नेपालमा छापिन थालेपछि कुनै न कुनै माध्यमबाट पनि त्यो लिक हुन्थ्यो नै, तर धेरैलाई थाहा हुँदैन थियो। अहिले सामाजिक सञ्जालको कारणले गर्दाखेरि प्रश्नपत्र बाहिरिएको चाहिँ एक ठाउँमा बाहिरियो भने त्यसले एउटा क्षेत्रभरि अथवा त्यो सेम सेम प्रश्नपत्र जहाँ जहाँ छ त्यहाँ त्यहाँ असर गर्ने भएको हुनाले, हुन त यहाँ प्रदेश नम्बर 2 मा प्रश्नपत्र बाहिरिने बित्तिकै धेरैले सामाजिक सञ्जालमा के लेखे भने जुन जिल्लामा प्रश्नपत्र बाहिरिएको हो त्यहाँको मात्रै परीक्षा रद्द गरेर अन्यत्रको परीक्षालाई चाहिँ सदर गरेको भए हुन्थ्यो भन्ने खालको कुरा पनि गरे। प्रदेश नम्बर 2 भरि नै एकै नासको प्रश्नपत्र भएको हुनाले त्यो जिल्ला मात्रै रद्द गर्दा अरूमा असर पर्छ भन्ने हिसाबले प्रदेश नम्बर 2 मा नै रद्द भयो। अब यो अहिलेको यो घटनाक्रमहरू हेर्दाखेरि हामीलाई पनि के लाग्छ भने अब विद्यार्थीलाई ओपन इक्जामतर्फ आकर्षित गर्नुपर्छ कि जस्तो पनि लाग्छ, किनभने प्रश्नपत्र पहिला नै दिने हैन, त्यो कसरी लेख्ने अब त्यो विद्यार्थीको कुरो।
हजुर।
जस्तो ओपन विश्वविद्यालयको अब धारणा छ हैन, विदेशतिर त्यस्तो खालको सिस्टमहरू छ, नेपालमा त्यस्तो गरियो भने कस्तो होला सर?
हजुर, यो ग्रेडिङ सिस्टम भनौँ न, यो एसएलसी 2072 देखि समाप्त भयो र अब एसईई सञ्चालन भइराखेको छ, जसमा ग्रेडिङ सिस्टम छ। र ग्रेडिङ सिस्टमको धारणा नै हो कि यो अहिले जुन परीक्षा प्रणाली हो 3 घन्टामा विद्यार्थीको मूल्याङ्कन गर्ने त्यो प्रक्रिया नै गलत हो। पहिले त्यतातर्फ हाम्रो शैक्षिक संस्थाले ध्यान दिनुपर्ने के रहेछ भने यो मूल्याङ्कन प्रक्रियामा चाहिँ व्यापक छलफल गरेर सुधार गर्नुपर्ने देखिन्छ। त्यो निरन्तर मूल्याङ्कन भनेको विद्यार्थीको डे बाई डे मूल्याङ्कन गर्ने सरहरू र त्यो मूल्याङ्कनबाट आएको नम्बरको एभरेजको आधारमा हामीले ग्रेड पोइन्ट राख्ने हो। तर दुर्भाग्यवश मैले सुरुमै भनिहालेँ कि त्यो ग्रेड त लागू गरियो तर सिस्टम नेपालमा लागू गर्न सकिएन, नम्बर 1। नम्बर 2, यो एसईई प्रदेश स्तरीय हुन्छ भनेर भनियो तर 72 सालदेखि नै प्रदेश स्तरीय गरिएन। यसपालि आएर प्रदेशले सञ्चालन गर्छ भन्ने कुरो भयो तर प्रश्नपत्रहरू सबै केन्द्रबाट नाम मात्रै प्रदेशको राखेर परीक्षा सञ्चालन गरियो। जब हामीले एसएलसी 12लाई हामीले जब मान्यता दिइहाल्यौँ भने यो एसईई तर्फ यति चाहिँ हाम्रो बढी फोकस गर्नुपर्ने राज्यको आवश्यकता चाहिँ थिएन। यो प्रदेशमा संरचना थियो र यो प्रदेशलाई नै यो काम जिम्मा लगाएको भए अझ यो राम्रो हुन्थ्यो। आज जुन विवाद आएको छ यो प्रश्नपत्र केन्द्रबाट आउट भयो, प्रदेशले केन्द्रलाई दोषी देखाउने र केन्द्रले प्रदेशलाई जुन दोषी देखाउने जुन अहिले परिपाटी सुरु भएको छ, यदि यो प्रदेशलाई नै जिम्मा लगाइएको भए यो चाहिँ घटना दोहोरिँदैन थियो होला। भए पनि यो चाहिँ प्रदेशले नै यसको जिम्मेवारी लिनु पर्थ्यो। त्यसकारणले यसलाई चाहिँ छिटोभन्दा छिटो यो समस्याको समाधान गर्नतर्फ प्रदेश र केन्द्र चाहिँ जुधेर होइन कि एक ठाउँमा बसेर छिटो समस्याको समाधान गर्नुपर्छ। यो मानसिक रूपले पीडित भएका विद्यार्थीहरूलाई छिटो ट्र्याकमा ल्याउनुपर्छ, नभए राम्रो लक्षण चाहिँ होइन।
अहिले प्रदेश 2 का विभिन्न स्थानहरूमा विद्यार्थीहरूले जुलुस प्रदर्शन गरिरहेका छन्। वीरगञ्जमा, त्यस्तै सप्तरीमा, धनुषामा, हैन, जितपुरमा झडपहरू पनि भएका छन्, टायर बालेर प्रदर्शन गरेका छन्, मुख्यमन्त्रीको, मन्त्रीको, शिक्षा मन्त्रीको पुतला दहन गरेका छन्, राजीनामा मागेका छन्, यावत घटनाहरू भइरहेका छन्।
सिमरामा, जितपुरमा।
तपाईँले भन्नुभए जस्तै प्रदेश सरकार र केन्द्र सरकारले समन्वय गरेर अब यो समस्या कसरी हल गर्ने भन्ने विषयमा सल्लाह र छलफल गर्नुपर्छ, वार्ता गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। तर अब यो विद्यार्थीहरू त अन्यलमा नै छन् यति बेला, तर अब यो परीक्षा जस्तै सामाजिक विषयको आउट भयो, विज्ञान विषयको आउट भयो, त्यसभन्दा बाहेकको परीक्षा त सञ्चालन गरेको भए उचित हुन्थ्यो कि?
यो सरकारले पनि यसमा हतार गरेको जस्तो मलाई लाग्छ। विज्ञान विषयको प्रश्नपत्र सबै जिल्लामा सञ्जाल भए पनि सबै जिल्लामा व्याप्त भइसकेको थिएन र विज्ञान विषयको परीक्षा त्यो सम्बन्धित जिल्लामा मात्रै रद्द गरे पुग्थ्यो र सामाजिक विषय लगभग लगभग सबै ठाउँमा पुगिसकेका हुनाले सामाजिक विषयलाई रद्द गरेर अरू परीक्षालाई यथावत राख्दा हुन्थ्यो। तर हतारमा यो सरकारले लिएको निर्णय पनि अलिकति दूरदर्शिता नभएको जस्तो मैले महसुस गरेँ, जसले यो अन्यलताको सृजना गरेका छ। र अहिले पनि सरकारले चाह्यो भने प्रश्नपत्र तयार गरेर एक्जामिनेसन लिन त्यति कठिन काम चाहिँ होइन। तर विद्यार्थीमा के अन्यलता भएको छ भने अब यो 2 नम्बर प्रदेशमा हामी एसई दिइरहेछौँ, यस्तो अवस्थामा हामीले पास गरेको हाम्रो प्रमाणपत्रको मान्यता हुन्छ कि हुँदैन, यो हतारमा बनाएका प्रश्नपत्रहरू हाम्रा लागि अनुकूल हुन्छन् कि हुँदैनन्, तीहरू सबै मिलेका हुन्छन् कि हुँदैनन्, यस्तो आदि इत्यादि प्रश्नहरूले गर्दा विद्यार्थीहरू बढी मानसिक यातनामा छन्। हामीसँग विद्यार्थीहरू भेट्दाखेरि आफ्ना धेरै दुःखहरू पोखिराखेका छन्। यो कहिले सुरु हुन्छ, कस्तो अवस्थाको हुन्छ भनेर हामीले पनि विद्यार्थीहरूलाई सन्तोषजनक उत्तर दिन सक्ने अवस्थामा छैनौँ। त्यसकारणले सरकारले छिटोभन्दा छिटो यसको डेट चाहिँ निर्धारण गरेर परीक्षा सञ्चालन गर्ने वातावरण बनाउनुपर्छ।
नेपालको शिक्षा पद्धति विश्व बजारमा नबिकिराखेको बेला अहिले प्रदेश नम्बर 2 को शिक्षा चाहिँ नेपालभरि नै नबिक्ने स्थिति आउने हो कि भन्ने चिन्ता विद्यार्थीमा देखिएको छ। तपाईँले नै भन्नुभयो सर, हामीले एसएलसी दिइरहेका छौँ, एसई दिइरहेका छौँ, हाम्रो एसईको मान्यता हुन्छ कि हुँदैन भन्दाखेरि तपाईँले कस्तो खालको जवाफ दिनुभयो विद्यार्थीहरूलाई?
यो नेपालको प्रमाणपत्र हो, कुनै प्रदेशको होइन। मान्यता त सबै ठाउँमा हुन्छ नै। तर म एउटा कुरो के ध्यान आकृष्ट गराउन चाहन्छु भने आफ्नो क्षमता अनुसार, सामाजिक र आर्थिक क्षमता कस्तो छ त्यो अनुसार चोरीका रूप फरक फरक मैले देखेको छु। यहाँ प्रदेश नम्बर 2 बढी बदनाम गरिएको छ, किनभने यहाँ शैक्षिक शिक्षाको स्तर न्यून छ र त्यो गाइड लिएर गेटमा ढोकाबाट झ्यालबाट चिटभित्र छिराउन सके र मेरा विद्यार्थी बढी लेखे भने चोर गिराउने जुन तरिका छ त्यो चाहिँ 2 नम्बर प्रदेशमा अलि व्यापक देखिएको हुनाले त्यसलाई 2 नम्बरलाई बढी फोकस गरिएको हो। तर अरू अरू प्रदेश पनि व्यवस्थित र मर्यादित ढङ्गले चोरी हुँदा रहेछन्, त्यो कुरो चाहिँ मैले पनि सुनेको छु र कहीँ कहीँ त महसुस पनि गरेको छु। एकजना विद्यार्थी, हाम्रो हरियाणाकै विद्यार्थी काठमाडौँमा गएर त्यो बेला एसएलसी थियो र एसएलसीको जाँच दिँदाखेरि म त्यो विद्यार्थीसँग दिनहुँ सोध्थेँ, बाबु कसरी जाँच भइराखेको छ? होइन सर, 4 बजेतिर हामीलाई सरले बोलाउनुहुन्छ र यो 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 प्रश्नहरू तिमीहरूले तयार गर न भनेर गराउनुहुन्छ, जाँचमा जान्छौँ त्यही प्रश्न सोध्छ र हामी त्यही प्रश्नको उत्तर लेखेर आउँछौँ भनेर विद्यार्थी डिस्टिङसनमा पास भएको पनि हामीले देखेका छौँ। विभिन्न किसिमको इक्जामिनेसनमा एमबिबिएसको परीक्षाहरूमा प्रश्नपत्र लिक भएको 2 नम्बर प्रदेश होइन, अन्तै अन्तै प्रदेशमा पनि देखिएको छ। त्यस कारणले यो बढी बदनाम गर्ने कुरो चाहिँ मात्रै भएको छ 2 नम्बर प्रदेशमा। चोरी नेपाल अधिराज्यभरि कुनै न कुनै रूपमा चाहिँ भइराखेको थियो, त्यो क्रमशः चाहिँ घट्ने क्रममा चाहिँ छ।
त्यसैले म 2 नम्बर प्रदेशको विद्यार्थी हुँ, मैले 2 नम्बर प्रदेशबाट परीक्षा दिएको हुँ, ग्रेजुएट गरेको हुँ।
त्यसैले भोलि जागिर खाने सिलसिलामा मलाई त्यो ग्रेडिङमा अथवा विभिन्न कारणले त्यसले अप्ठ्यारो पर्ला भनेर चाहिँ विद्यार्थीले नसोचे हुन्छ।
विद्यार्थीले त्यसरी आत्तिनु चाहिँ हुँदैन, मेहनत गर्नुपर्छ, लेख्नुपर्छ र आफ्नो ग्रेडलाई चाहिँ राम्रो बनाउनुपर्छ।
यो नेपालबाट विभिन्न परीक्षाहरूमा चोरी हुने गरेको कुरा त यहाँ आइसकेको छ। अब यो यस्तो चोरी नियन्त्रण गर्न परीक्षाहरूमा चिट चोरीको अवस्थाहरू आउनै नदिन चाहिँ कस्तो तौर तरिकाहरू यो सरकारले अथवा विद्यालयले, अभिभावकले अपनाउन सक्छन् होला?
अब अहिले चोरीका तरिकाहरू अस्ति मैले युट्युबमा एउटा हेरेँ, परीक्षार्थीहरू एउटा नमुना एक्जामिनेसन दिइराखेका छन्। ती एक्जामिनेसनमा सबै विद्यार्थीले चोरी गरेका छन् र सबै विद्यार्थीले आफ्ना आफ्ना किसिमका टेक्नोलोजीहरूको प्रयोग गरेका छन्। अहिले घडीमा पनि चोरी गर्ने सिस्टम आउँछ, क्यालकुलेटरमा पनि सेट गर्न सकिन्छ, आदि इत्यादि विभिन्न किसिमका टेक्निकहरू छन् जसले चोरी गर्न सकिन्छ। त्यो चोरीहरू त प्राय नेपालमा त्यस्ता किसिमका परिमार्जित चोरीहरू त अलिक कमै भएका छन्। तर यदि ग्रेडिङ सिस्टम नेपालमा लागू गर्ने हो, साँच्चीकै विद्यार्थीको मूल्याङ्कन गर्ने हो भने निरन्तर मूल्याङ्कन प्रक्रियालाई जोड दिनैपर्छ, यसको तालिमलाई प्रभावकारी बनाउनै पर्छ र यो 3 घन्टामा विद्यार्थीको मूल्याङ्कन होइन कि विद्यार्थीको मूल्याङ्कन दैनिक गरेर परीक्षाफल प्रकाशन गर्ने व्यवस्था लागू गर्नुपर्छ। त्यसले चोरीलाई पनि निरुत्साहित गर्छ र विद्यार्थीको योग्यता क्षमतालाई पनि बढाउँछ।
विद्यार्थीको दैनिक मूल्याङ्कन गर्दाखेरि पनि त्यसले पनि त जस्तै यो मूल्याङ्कन सिस्टममा असर गर्छ होला नि। तपाईँले भन्नुभयो दैनिक गर्नुपर्छ, यो चाहिँ कसरी प्रभावकारी हुन सक्छ तपाईँले भने जस्तो?
अब विद्यार्थी कक्षामा उपस्थित छ कि छैनन्, किन छैनन् भने त्यो पत्ता लगाउनु पनि शिक्षकको भूमिका हुन्छ। त्यो दिएको होमवर्क कस्तो अवस्थामा गरेर ल्याएको छ, त्यो क्लास वर्क उसको राम्रो छ कि छैन, अनि विकली एक्जामिनेसन हुन्छ, युनिट वाइज हुन्छ, त्यो एक्जामिनेसनमा उसले कस्तो किसिमको चाहिँ मार्क ल्यायो, त्यो सबैलाई एक राखेर एग्रिगेट निकालेर जीपीको निर्धारण चाहिँ गरिन्छ।
त्यो त स्कुलले नै गर्न सक्छ।
त्यो स्कुलले नै गर्न सक्छ।
अनि त्यो जिपीहरू मन्त्रालयमा पठाउने, त्यहाँबाट अनि ग्रेडिङ हुन्छ, अनि त्यसपछि आउँछ।
हजुर हजुर। अनि त्यस्तो अवस्थामा सक्षम विद्यार्थीहरू मात्र माथि बढेर जान्छन्, अनि जो कमजोर हुन्छन् आफूलाई मेहनत गर्न त्यो तुल्याउन सकिन, तिनीहरू आफ्ना अलग अलग बाटो लिएर जान्छन् भन्ने जस्तो लाग्छ।
अब यो एसईई परीक्षालाई यो प्रत्येक विद्यालयले जस्तै कक्षा 8-9 को 6-7 को परीक्षा लिए जसरी आफ्नै विद्यालयमा लिने सिस्टम गरियो भने त्यो चाहिँ कतिको प्रभावकारी हुन सक्छ? भोलिका दिनमा त्यस्तो नहोला भन्ने छैन, हुन्छ नै।
हुनु पनि पर्छ त्यस्तो किसिमको। मैले सुरुमै भनिहालेँ नि, निरन्तर मूल्याङ्कन प्रक्रिया नेपालले लागू गरिसकेका हो, तर त्यसलाई चाहिँ प्रभावकारी बनाउन सकेका छैन। त्यसलाई प्रभावकारी बनाउने हो भने यो 3 घन्टे एक्जामिनेसनको कुनै औचित्य नै रहँदैन र हामीले यो चोरी भयो र ग्रेड गाइडको र किताबको चाहिँ महत्त्व चाहिँ त्यहाँ रहन जाँदैन। त्योलाई हामीले प्रश्नपत्र दिएर घर पठाएर पनि एक्जामिनेसन लिन सक्ने वातावरणको सृजना हुन्छ।
हस् जयशङ्कर सर, अब कार्यक्रमको समय सकिएको छ। आज हामीले प्रदेश नम्बर 2 मा एसईई परीक्षामा जे भइरहेको छ त्यसलाई कसरी लिइराख्नु भएको छ भन्ने विषयमा केन्द्रित रहेर महादेव जनता मावि हरिवनका प्रधानाध्यापक जयशङ्कर सिंहसँग कुराकानी गऱ्यौँ। जयशङ्कर सर, अन्तमा केही भन्न चाहनुहुन्छ?
विद्यार्थीहरूलाई, एसईई दिने परीक्षार्थीहरूलाई म के भन्न चाहन्छु भने यो कसैको लैलैमा लागेर सडकमा उत्रेर तोडफोड गर्नेतिर लाग्नु भएन। आफ्नो नियमित रूपले घरमा बसेर पढाइमा लाग्नु पर्यो र तुरन्तै परीक्षाको सेड्युल आउँछ र हामी एक्जामिनेसनमा जानुपर्ने हुन्छ। त्यस कारण पढ्नेपट्टि लाग्नु पर्यो, आन्दोलन र तोडफोड गर्नेपट्टि लाग्नु भएन। यसले कसैको हित गर्दैन।
हस्, धन्यवाद। हस्, कार्यक्रम सुन्नुभयो, हेर्नुभयो, तपाईँ सबैलाई धन्यवाद।
नमस्कार।
प्राविधिक साथी सन्जु कर्णलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट आजका हाम्रा अतिथि महादेव जनता मावि हरिवनका प्रधानाध्यापक जयशङ्कर सिंहसँगै म कार्यक्रम प्रस्तोता सोम दियाली पनि बिदा हुन्छौँ। हस्, नमस्कार।
नमस्कार।